नमस्ते, मेरो नाम डाक्टर दिपेन्द्र कुमार मल्लिक। म हाल बकुल्ला रत्नगर अस्पतालमा जनरल सर्जरी विभागमा कार्यरत छु र बिहान बेलुका कोसिस अस्पतालमा बिरामीको सेवामा आबद्ध भएको छु। आज म पित्तथैलीमा हुने समस्याहरू र त्यसको समाधानको बारेमा केही उपचार पद्धतिहरूको बारेमा जानकारी दिन गइरहेको छु। पित्तथैलीको मेन काम त कलेजो लिभरले प्रड्युस गर्ने बाइल यानि कि पित्तलाई स्टोर गर्ने, त्यसलाई कन्सन्ट्रेट गर्ने र फ्याटको एब्जर्प्सनमा, त्यसको ब्रेकडाउनमा र त्यसको एब्जर्प्सनमा चाहिँ हेल्प गर्ने काम हुन्छ। अब यसको कारण चाहिँ धेरैवटा छ। अब सबसे मुख्य कारण त अब किताबमा लेखेअनुसार 5F भन्ने छ। 5F मा चाहिँ तपाईँको फेयर, फिमेल, 40, फ्याट र फर्टाइल भनिन्छ। त्यो बाहेक पनि अब जस्तै डायबिटिज भयो, अरू कोमोर्बिडिटीहरू जस्तै कि लङ टर्मसम्म स्टेरोइड एउटा औषधि हुन्छ, त्यो प्रयोग गर्नाले नै हुन्छ। त्यसै गरी यो क्यान्सर बिरामीहरूमा तपाईँको केमोको असरले गर्दाखेरि पनि पत्थरी बन्ने पनि रिपोर्टेड छ रिपोर्टहरूमा। त्यही भएर कारण त अनेक छ, तर मेन चाहिँ 5F नै भनिन्छ र मुख्य चाहिँ खानपिन नै हो। चिल्लो धेरै खानेहरूमा चाहिँ लाइफस्टाइल अलिक बिग्रेको चिल्लो धेरै खानेहरूमा चाहिँ पित्तथैलीमा पत्थरी हुने चाहिँ अलिक बढी देखिन्छ। अब पित्तथैलीको पत्थरी प्रायःसो चाहिँ इन्सिडेन्टल फाइन्डिङ नै हुन्छ, प्रायःसो चाहिँ एसिम्टोमेटिक नै हुन्छ अथवा लिथोजेनिक स्टेट भन्छ भन्नाले त्यो स्टेट भन्नाले पत्थरी फर्म हुन लागेको अवस्थालाई भनिन्छ होइन। अब मानव पत्थरी भइहाल्यो, सिम्टोमेटिक गलस्टोनको चाहिँ प्रायःसो बिलियरी कोलिक हुन्छ भन्नाले यो मुटुतिर दुख्ने, दाहिने कोखातिर दुख्ने र कहिलेकाहीँ चाहिँ यो दुखाइ चाहिँ तपाईँको दाहिने पाखुरासम्म दुखाइ हुने, वाक वाक आउने, बान्ता आउने, पेट फुल्ने जस्तो हुने, अनि अलि सिभियर केसमा चाहिँ अब जन्डिसहरू हुने, त्यसरी हुन्छ। यसको चाहिँ रेडियोलोजिकल फाइन्डिङ हो। ल्याबोरेटरी जस्तै ल्याबमा त यसको प्रायःसो रिपोर्टहरू त नर्मल नै आउँछ। अब यसको रेडियोलोजिकल फाइन्डिङ हो, मेन त यसमा चाहिँ भिडियो एक्सरे USG नै हो। USGले गर्दा हामी थाहा पाउन सकिन्छ होइन। अब अरू पद्धतिहरू पनि छन् जस्तै सिटी छ। अब सिन्टिग्राफी भनेको सबसे हाइली सेन्सिटिभिटी भएको हो, तर हाम्रो सेटिङमा चाहिँ अब नेपाल जस्तै देशमा चाहिँ भिडियो एक्सरेले नै पत्ता लगाउन सकिन्छ पित्तथैलीको पत्थरी। अब यसको लिथोजेनिक स्टेट भन्नाले पत्थरी फर्म हुने त्यो एउटा टाइम पिरियड हुन्छ नि, त्यो स्टेटमा चाहिँ खासै केही गर्नु पर्दैन, अब कन्जर्भेटिभ म्यानेजमेन्ट गर्ने हो अनि फलोअपमा राख्ने हो। एसिम्टोमेटिक बिरामी जस्तै पत्थरी छ तर कुनै लक्षण दुखाइ छैन, जन्डिस छैन भने चाहिँ त्यसलाई पनि हामी फलोअपमा राख्न सक्छौँ। त्यसको क्राइटेरिया भनेको 2 सेन्टिमिटरभन्दा ठुलो ढुङ्गा छ भने चाहिँ गर्नुपर्छ। अरू कोमोर्बिडिटी छ जस्तै कि डायबिटिज छ होइन, अब ट्रान्सप्लान्ट गर्न लाग्छ, त्यस्तो अवस्थाहरूमा चाहिँ एसिम्टोमेटिकमा नै गर्नुपर्ने हुन्छ। अब सिम्टोमेटिक बिरामी जो लक्षण भएकै बिरामीहरूमा पेट दुख्ने, खाना नपच्ने, पेट फुल्ने, जन्डिसहरू इत्यादि भएको केसमा चाहिँ यसको अपरेसन शल्यक्रिया नै हो। यसको चाहिँ यसमा शल्यक्रिया अब दुई किसिमको हुन्छ, एउटा चिरेर, पहिले चिरेर गर्ने गरिन्थ्यो भने अहिले आधुनिक जमानामा चाहिँ ल्याप्रोस्कोपी दूरबिनको माध्यमबाट, दूरबिन प्वाल पारेर भनौँ न अहिले हामी जेनरल भाषामा ल्याप्रोस्कोपी पद्धतिबाट पित्तथैली निकाल्न सकिन्छ। यसले गर्दा क्वालिटी अफ लाइफ नै घट्ने हो, दुखाइ कन्सट्यान्ट भइराख्यो। यसको दुखाइ चाहिँ तपाईँको 15-20 मिनटसम्म सिभियर हुने, त्यसपछि लास्टिङ 1 to 4 our, 1 देखि 4 घन्टासम्म हुने, खाना अपच हुने, मानव पत्थरी झरेर यो पित्त नलीको घाँटीसम्म पुग्यो, त्यो नलीसम्म पुग्यो भने चाहिँ जन्डिसहरू हुने, अब त्यस्तो हुन्छ। र लामो समयसम्म पत्थरी भयो भने कुनै कुनै रिपोर्टहरूमा, रिसर्च पेपरहरूमा चाहिँ क्यान्सरमा कन्भर्ट हुन्छ कि भनेर पनि भनेको छ, तर त्यस्तो प्रुभन फ्याक्ट चाहिँ छैन। तर यो निकालेन भने पछि क्यान्सरमा कन्भर्ट हुने, पित्त नलीमा आएर झऱ्यो भने अझै गाह्रो समस्याहरू हुन सक्ने, यस्तो भएको कारणले चाहिँ पित्तथैलीमा पत्थरी भयो भने चाहिँ अपरेसन शल्यक्रिया टाइममै गरेकै राम्रो हुन्छ। अब हुने नदिनलाई चाहिँ मैले अघि नै भने, यो चाहिँ मेन त मुख्य खानपिनसँग सम्बन्ध भएको रोग हो। यसमा चाहिँ तपाईँले हेल्दी डाइट खाने, चिल्लो कम खाने, आफ्नो फिजिकल एक्सर्साइजहरू मेन्टेन गर्ने, त्यस्तो भयो भने पत्थरी फर्म हुने कुरै भएन। सागपातहरू बढी खाने। तत्पश्चात मानव पत्थरी भइ नै हाल्यो र अपरेसन गरिहाल्यो भने पनि पछिको दिनमा पनि मेन त खानपिन नै हो। चिल्लो कुरा चाहिँ सकेसम्म एभोइड गर्ने, सर्ट एन्ड के स्मल एन्ड फ्रिक्वेन्ट डाइटहरू त्यो मेन्टेन गर्नु पऱ्यो, फिजिकल एक्टिभिटीहरू मेन्टेन गर्नु पऱ्यो, त्यही नै यसको चाहिँ। आज म यहाँहरूको माझ पित्तथैलीमा हुने समस्या र समाधानको बारेमा सन्देश दिएँ। हजुरहरूको सुस्वास्थ्यको शुभकामना गर्दैछु। नमस्ते।